गएको फागुन 21 को चुनावपछि सरकार गठन भएको महिना दिन कटेको छ। चुनावी भाँचापत्र सरकार गठनपछि सरकारले तयार गरेको 100 बुँदे कार्यसूची अनुसार सरकारले आफ्नो कामलाई तीव्र गतिमा अगाडि बढाएको छ। सरकारको कार्यशैली हेर्दा सरकारका अगाडि आइपर्ने जस्तोसुकै चुनौतीका चाङ पनि पार लगाउन सक्छ भन्ने नागरिकमा विश्वास पलाएको छ।
नयाँ सरकारका अगाडि चुनौतीका चाङ छन्। देशका अधिकांश उद्योगधन्दा, कलकारखाना सिकिस्त बिरामी अवस्थामा छन्। देशमा उत्पादित वस्तुले भन्दा आयातित वस्तुले नेपाली बजार ओगटेका कारण उद्योगधन्दा दिनानुदिन अधोगतिमा पुगेका हुन्। यसलाई पुनर्स्थापित गर्नुपर्ने सरकारको थाप्लोमा ठूलै चुनौती छ। उद्योगी व्यवसायी पलायन हुने अवस्थामा छन्। कोरोना महामारीपछि देशभित्रको आन्तरिक उत्पादन र राजस्व घट्दै गएर अहिलेसम्म अर्थतन्त्र चलायमान नभई सङ्कुचनकै अवस्थामा छ। कृषि क्षेत्र पनि उत्पादनमुखी नभई परनिर्भरतामा उभिएको छ। देशमा उद्योगधन्दा खुम्चिँदा बेरोजगारीको अवस्था चुलिएको छ। निजी सञ्चार क्षेत्र पनि आर्थिक सङ्कटको चपेटामा परेका छन्। दिन दुना राति चार गुणा बढेको मूल्यवृद्धिले आम उपभोक्ता र निम्न आय स्तर भएका किसान र मजदुर वर्गको घरमा चुलो बल्ने अवस्था छैन। शिक्षा र स्वास्थ्य जस्ता क्षेत्र मध्यम वर्गको पहुँचमा छैनन्, जसलाई सबै नेपालीको पहुँचमा ल्याउन सरकारका अगाडि चुनौतीको ठूलै पहाड उभिएको छ। विगत लामो लोकतान्त्रिक अभ्यासका क्रममा राजनैतिक दलका नेताले पारदर्शी शासनशैली अपनाउन नसक्दा देशमा अनियमितता र भ्रष्टाचारले सीमा नागेको छ। अदालत, अख्तियार जस्ता संवैधानिक क्षेत्रमा दलीय तन्त्र हाबी हुँदा नागरिकले सास फेर्न पनि असजिलो महसुस गरेको अहिलेको अवस्थामा नयाँ सरकारलाई काम गर्न र जनताका अगाडि आफ्ना बाचा पूरा गर्न चुनौतीका पहाड चढ्नै पर्ने हुन्छ। तर बालेन सरकारलाई जनताले भने काम गर्न सक्ने बलियो सरकारका रूपमा आशा र भरोसा गरेका छन्। यसै कारण पनि सरकारले वास्तविक भूमिहीन सुकुम्बासीको यकिन लगत सङ्कलन गरेर उनीहरूको उचित बसोबासको व्यवस्था मिलाउन ढिलो गर्नु हुँदैन। यसैगरी सबैको पहुँचमा नभएको न्याय क्षेत्रलाई सरल र सहज बनाउनु अर्को चुनौती छ। अदालतभित्र राजनैतिक दलका कार्यकर्ताको ढलीमलीले गर्दा हाम्रो न्याय क्षेत्र सेटिङमा चल्ने गरेको छ, जसलाई जनताको पहुँचमा ल्याउने आँट र साहस स्वरूप बालेन सरकारले संवैधानिक परिषदबाट निर्णय गरेर प्रश्न पारेपछि आम नागरिकमा आशाको सञ्चार विस्तार भएको छ। कर्मचारी तन्त्रमा बढेको दलीय प्रभाव हटाउन र कर्मचारी जनताका सेवक हुन्, राजनीतिज्ञ होइनन् भन्ने सन्देश दिनुले पनि सरकारप्रति विश्वास बढाएको छ। सरकारले कर्मचारी, शिक्षक, प्राध्यापक, चिकित्सक र सुरक्षा क्षेत्रमा काम गर्ने सुरक्षाकर्मीलाई सेवाभावले लगनशील भई आफ्नो काम र कर्तव्य नभुल्न राम्रो सन्देश दिन सफल भएको छ। सरकारले आवश्यकताका आधारमा बजेट बनाउने र आश्वासनमुखी प्रणाली बन्द गर्नु अहिलेको आवश्यकता बनेको छ। संसारमा अधिकार निरङ्कुश हुन्छ, तर यसलाई प्रयोग गर्दा प्रजातान्त्रिकीकरण गर्नुपर्छ। स्वतन्त्रताका नाममा छाडातन्त्रले प्रश्रय पाउँदा नेपालको सबै क्षेत्र विगत लामो समय अस्तव्यस्त बनेको हो। यसै कारण लोकतान्त्रिक प्रणालीमा पनि नेतृत्व नचुक्ने र नझुक्ने मात्र होइनन्, सबै क्षेत्रलाई व्यवस्थित र सबैको हितकर खातिर सरकारले कहिलेकाहीँ निरङ्कुश शैली अपनाउन आवश्यक हुन्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।